कोहलपुर नगरपालिकाद्वारा स्वीकृत कार्यक्रममा आधारित कक्षा 8 को हाम्रो कोहलपुर नामक पुस्तक सार्वजनिक गरिएको छ। बुधबार रामजानकी पुस्तक पसलद्वारा आयोजित कार्यक्रमका बीच हाम्रो कोहलपुर नामक पुस्तक सार्वजनिक गरिएको हो। यस पुस्तकका लेखक रामप्रसाद चापागाईं हुनुहुन्छ। उहाँ जनज्ञानज्योति माध्यमिक विद्यालय कौशिला नगरमा अध्यापनरत हुनुहुन्छ। पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै लेखक चापागाईले पाठ्य सामग्री अभावका कारण विगतका वर्षहरूदेखि नै आधारभूत तह कक्षा 8 को नतिजा सुधार हुन नसकेको सन्दर्भलाई आत्मसात गर्दै वार्षिक परीक्षाको नतिजा सुधार गर्ने उद्देश्यले पुस्तक प्रकाशित गरिएको बताउनुभयो। उहाँका अनुसार कोहलपुरमा पुस्तक अभावका कारण शिक्षक तथा विद्यार्थीहरूले झेल्नु परेका अनेक समस्याहरूको न्यूनीकरणको प्रयास स्वरूप पुस्तक सार्वजनिक गरिएको हो।
कार्यक्रम मार्फत पुस्तक सार्वजनिक गर्दा पुस्तकका चारवटा पक्षहरूलाई का बारेमा सन्देश दिने प्रयास गरिएको छ, जसलाई मैले यसरी बुँदागत गर्ने प्रयास गरेको छु। यस पुस्तकले पहिलो सन्देशको रूपमा पुस्तक प्रकाशनको उद्देश्य के हो त, के का लागि यो पुस्तक प्रकाशन गरिएको हो, त्यस सन्दर्भमा मैले केही बुँदाहरू उल्लेख गरेको छु, जसलाई म यसरी नै वाचन गर्नेछु। सुधार हुन नसकेको आधारभूत तह कक्षा 8 को नतिजा सुधारमा गुणात्मक परिवर्तनको अपेक्षा राखिएको छ। त्यसै गरी स्थानीय विषयवस्तुको ज्ञान अभिवृद्धि हुनेछ। त्यसै गरी कोहलपुरको ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक, भौगोलिक र सामाजिक अनि त्यसै गरी पर्यटकीय पक्षको शिक्षणमा प्रभावकारिता ल्याउन यो पुस्तकले मद्दत गर्नेछ। त्यसै गरी स्थानीय पाठ्यक्रममा आधारित सन्दर्भ सामग्री अभावको पूर्ति गर्न यो पुस्तक सफल हुनेछ भन्ने विश्वास लिएको छु। त्यसै गरी विद्यार्थीहरूमा स्थानीय पहिचानको अभाव जागृत गर्नु यसको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी दोस्रो सन्देशको रूपमा शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित र प्रभावकारी ल्याउनमा यो पुस्तकले ठुलो भूमिका खेल्नेछ र त्यसरी प्रभावकारी ल्याउनका निम्ति क्षेत्र भ्रमण र प्रत्यक्ष अध्ययनको अवसर प्रदान गर्ने गरी अध्यापन गर्नुहुनेछ। त्यसै गरी समूहगत छलफल र परियोजना कार्यका लागि पुस्तकमा समेटिएका विषयवस्तुहरूले शिक्षक साथीहरूलाई सहयोगी पुस्तकको रूपमा स्थापित गर्न मद्दत गर्नेछ।
पुस्तक प्रकाशले चारवटा पक्षहरूबारे सन्देश दिन खोजिएको उहाँले बताउनुभयो। सुधार हुन नसकेको आधारभूत तह कक्षा 8 को नतिजा सुधारमा गुणात्मक परिवर्तनको अपेक्षा राखिएको छ। स्थानीय विषयवस्तुको ज्ञान अभिवृद्धि गर्ने र शिक्षणमा प्रभावकारिता ल्याउने उद्देश्य रहेको छ। पुस्तकका 7वटा विशेषता रहेको लेखक चापागाईको भनाइ छ। पुस्तकमा राखिएका तथ्याङ्कहरूको सम्भव भएसम्म स्रोत खुलाइएको र गुगल खोजीका माध्यमबाट शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सहज होस् भन्नका निमित्त पुस्तकका कतिपय ठाउँमा अंग्रेजी शब्दहरू प्रयोग गरिएको उहाँको भनाइ थियो। साथै कुनै अनुसन्धानमूलक खोजका लागि स्रोतकर्ताहरूलाई उपयोगी सामग्रीहरूको रूपमा विकास गरिएको उहाँले जानकारी दिनुभयो। उक्त पुस्तक मिसन अफसेट प्रेसले प्रकाशित गरिएको हो। पुस्तकको वितरण भने आज रामजानकी पुस्तक पसलले गर्ने भएको छ।